ओम श्री महालक्ष्मी नमः। 16 दिने महालक्ष्मी व्रत, यसको तिथि मिति के रहेको छ, कहिलेदेखि कहिलेसम्म हामीले यो महालक्ष्मीको व्रत लिन सकिन्छ। सके 16 दिन, नसके 3 दिन पनि गर्ने विधान छ। के कसरी गर्न सकिन्छ हैन, 16 दिने कसरी अगाडि बढ्ने, 3 दिन गर्ने कसरी अगाडि बढ्ने र व्रत बस्न नसकेका जनहरूले के कस्ता कर्महरू गर्नाले पनि महालक्ष्मी भगवतीको अनन्त आशीर्वादले हाम्रो जीवन सुख शान्ति समृद्धिले परिपूर्ण हुन्छ। त्यो दिव्य उपाय सँगसँगै हामीले के कसरी पूजा आराधना गर्ने, के कस्ता नियमहरू लिने, त्यसै गरी आएर कति बजे हामीले महालक्ष्मीको पूजा गर्नका लागि उत्तम समय रहेको छ, त्यसको जानकारी सँगसँगै रजस्वला भएर, जुठा परेर, सुत्केरा परेर अनेक किसिमका अडचनहरू आइपर्छन्, त्यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्न सकिन्छ त्यसको पनि दिव्य जानकारी सँगसँगै यो 16 श्राद्धका बीचमा पर्ने भएको कारणले गर्दा श्राद्ध पर्ने, एकछाकी पर्ने जनहरू के कसरी अगाडि बढ्नु पर्दछ त्यसको पनि हजुरहरूलाई जानकारी गराउने उद्देश्यका साथ पूजा विधि, नियम, के चढाउने, के खाने, के नखाने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर सधैँ चाहिँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई महालक्ष्मी भगवती जगदम्बिकाले तपाई हाम्रो जीवनमा सुख शान्ति समृद्धि र भगवत भक्ति वृद्धि गरिदिनुहोस्, म यही कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हजुरहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिलेदेखि कहिलेसम्म हामीले महालक्ष्मी व्रत लिने त भन्दा विक्रम सम्वत 2081 साल भदौको 25 गते मङ्गलबारको पावन दिनबाट हैन हामीले असोजको 8 गते मङ्गलबारकै दिनसम्म यो महालक्ष्मी व्रत गर्न गइराखेका छौँ। अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 10बाट सेप्टेम्बर 24 सम्म हामीले यो व्रतलाई विश्वभरमा हामीले गर्न गइराखेका छौँ। भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिबाट यो व्रत आरम्भ भएर 16 श्राद्धको अर्थात् आश्विन कृष्ण पक्षको अष्टमी तिथि पर्यन्त 16 दिनसम्म यो महालक्ष्मी व्रतलाई हामीले गर्ने गर्दछौँ। तर यस वर्ष पूर्णिमा र प्रतिपदा तिथिको गडबडका कारणले गर्दा हामीलाई 15 दिनसम्म प्राप्त भएको छ। तिथि अनुसार 16 दिन छ, तर मिति अनुसार चाहिँ 15 दिन भए पनि हजुरहरू निर्धक्क रूपमा अगाडि बढ्न सक्नुहुनेछ। जुन दिनका साँझमा अष्टमी तिथि हामीलाई प्राप्त हुन्छन् त्यसै दिनका साँझबाट यो व्रत आरम्भ हुने भएको कारणले गर्दा मङ्गलबारको गणेशजीको बारको दिनमा हामीलाई भदौको 25 गते सेप्टेम्बर 10 को साँझमा 5 बजेर 59 मिनट पश्चात अर्थात् लगभग 6 बजे पछाडि हामीलाई अष्टमी तिथि प्राप्त भएको छ। अर्को दिन प्रदोषकाल भनिन्छ। सूर्य अस्त भइसके पछाडिको समयलाई 45 मिनट जतिको समयलाई प्रदोषकाल भनिन्छ। त्यो समयमा महालक्ष्मीको व्रतको पूजा आराधना गर्ने शास्त्रीय आधार छ हैन। यति बेला महालक्ष्मी भगवतीको पूजाले विश्वको कल्याण हुन्छ, मनोकांक्षा परिपूर्ण हुन्छ र सुख शान्ति समृद्धिको आशीर्वाद आमाले दिनुहुन्छ भनेको छ। त्यसै कारणले गर्दा अर्को दिन छैनन्। त्यसै कारणले गर्दा यसै दिनका दिनमा अर्थात् भदौ 25 गते सेप्टेम्बर 10 का साँझमा महालक्ष्मीको व्रत उपासना गरेर साँझमा भगवतीको स्थापना पूजन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर जसले अष्टमीको व्रत लिनुहुन्छ, बुधाष्टमीको व्रत लिनुहुन्छ, उहाँहरूले भने अर्को दिन भदौको 26 गते सेप्टेम्बर 11 को दिनमा अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा 16 दिने महालक्ष्मी व्रतको उपासनाले तपाईँका जीवनका जति पनि दुःख कष्ट छन् आमा भगवतीले हरण गरिदिनुहुन्छ हैन। कर्म गर्नेवालालाई त्यो कर्मको भरपूर फल प्रदान गरिदिनुहुन्छ। त्यस्तो व्रत रहेको छ जुन व्रत गर्नाले युधिष्ठिर आदि कुन्ती आदिले परम सुखको प्राप्ति गरेका थिए, विजय श्रीलाई प्राप्त गर्न समर्थ भएका थिए भन्ने कथा प्रसङ्गहरू छन्। त्यो दिव्य कथा सुनाउनेछौँ। सकिन्छ भने जीवनकालमा 16 वर्षसम्म यो महालक्ष्मी व्रतलाई लिनु अत्यन्त उत्तम छ। सकिएन भने पनि हामीले कम्तीमा 8 वर्ष लिने, 8 वर्ष पनि सकिएन भने जीवनमा कम्तीमा 1 वर्ष पनि श्रद्धा विश्वासका साथ विधि विधानपूर्वक लिन्छ भने त्यसका समस्त मनोकामना आमा भगवतीले परिपूर्ण गरिदिनुहुन्छ। अब यो व्रत उपासना गर्ने जनहरू के कसरी अगाडि बढ्ने सम्पूर्ण म हजुरहरूलाई धैर्यपूर्वक जानकारी गराउँछु। अब जसले 16 दिनको लिने विचार गर्नुभएको छ, शक्ति सामर्थ्य छ भने उहाँहरू कसरी अगाडि बढ्ने भन्दा भोलि व्रत हुन् भने आजकै साँझबाट शुद्धि राख्ने, घरमा पनि सरसफाइ गर्ने, लसुन प्याज माछा मासुबाट पर रहने आफू हैन। त्यति गरेपछि भगवतीको नाम लिएर सुत्ने, भोलिपल्ट बिहान चाँडै गरेर उठ्ने, नुहाइ धुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, विशेष गरेर पुरुषहरू र सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु सर्वोत्तम हुन्छ। अन्यले कालो र निलो वस्त्र छोडेर शुद्ध धोएका वस्त्रहरू धारण गर्नु। तत्पश्चात मङ्गलबारका दिनमा हामीलाई प्राप्त भएको छ, जान्नुभएकै छ, गणेशजीको बार हो। हामीले भगवान गणेशका साथमा घरको नित्य पूजा आराधना गर्ने, हैन, दुबोहरू चढाउने। यति गरिसके पछाडि हामीले दिनभरि व्रत लिने, हैन, व्रत सँगसँगै पूजा सामग्रीको तयारी गर्ने। 16 दिने महालक्ष्मी व्रत भएपछि यथासम्भव, हैन, ल्वाङ, सुकमेल, जौ, तिल, फल, फुल जे पनि जुटाउन सकिन्छ, सकभर 16 सङ्ख्यामा जुटाउनु सर्वोत्तम हुन्छ। जे पनि 16 चढाउनु राम्रो हुन्छ। र हजुरहरूले बिहान हातमा जौ, तिल, कुश भएको जल लिएर म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले आजबाट महालक्ष्मी व्रतको यो 16 दिने महालक्ष्मी व्रतको उपासना गर्नेछु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ, जसले 16 दिन लिनुहुन्छ। र नसक्ने 3 दिन गर्नेहरूले फेरि म 3 दिनसम्म गर्नेछु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। र व्रत गर्न नसकेकाले नित्य पूजा आराधना गर्छु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। अब यो व्रतमा हामीले के खाने के नखाने त्यसलाई बताएपछि म पूजा विधि बताउँछु। अब सक्नेले चाहिँ 16 दिनसम्म फल खाएर व्रत गर्छु भन्न सकियो। नसक्ने जनहरूले म दिनभरि व्रत गर्छु तर बेलुका हजुरको पूजा आराधना गरिसके पछाडि म एक छाक भोजन गर्नेछु, शुद्ध शाकाहारी भोजन भनेर यसरी सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर लसुन, प्याज, माछा मासु, अभक्ष्य चिजहरू, मसुराको दाल, भान्टा, चिचिन्डो जस्ता चिजहरू जो 16 श्राद्धमा बार्छौँ ती चिजहरू यसमा पनि बार्न पर्यो। यस्ता चिजहरूबाट पर रहनेछु भनेर सङ्कल्प गर्न सकिन्छ। 3 दिन लिनेले पनि खानामा लसुन, प्याज, माछा मासु जस्ता चिजबाट पर रहनै पर्छ 16 दिनसम्म। यो कुरालाई ख्याल गर्नु, हैन। यसरी हामीले आफ्नो सामर्थ्य अनुसार, आफ्नो क्षमता अनुसार सङ्कल्प लिनु। जसले वर्षौँ वर्षदेखि गर्दै आइराख्नु भएको छ, रजस्वला भएर, सुत्केरा परेर, जुठा परेर रोकिन परेको खण्डमा के गर्ने भन्दा रजस्वला भएर हजुरहरूले सुरुवात गर्न पाउनु भएन भने त्यस्तो अवस्थामा ठाडो व्रत चाहिँ गर्ने, आफू व्रत बस्ने, पूजा चाहिँ घरका श्रीमान आदिलाई चाहिँ महालक्ष्मीको गर्न लगाउन सकिन्छ। नत्र भने ठाडो व्रत बस्ने, जुन दिन चोखिनुहुन्छ त्यही दिन चाहिँ महालक्ष्मीका सबै पूजाहरू गर्नु, त्यसरी पनि अगाडि बढ्न सकिन्छ। अब जुठा परियो, सुत्केरा परियोको खण्डमा भने हजुरहरूले चाहिँ सुत्केरा परेको खण्डमा ठाडो व्रत मात्रै गर्ने, पूजा नगर्ने। तर जुठा लामो पर्न आयो, हैन, यो व्रतको समापनसम्ममा पनि व्रतको जुठो सकिने अवस्था रहेन भने यस्तो अवस्थामा आमासँग क्षमा मागेर हामी आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनु पर्दछ। यो कुरालाई जुठा सुकेर परेका जनहरूले ख्याल गर्नुहोला, हैन। एक दुई दिनको जुठो पश्चात हामी उम्किन्छौँ भने त्यस्तो अवस्थामा हामीले चाहिँ मानसिक रूपमा शुद्धता राख्ने र चाहिँ जुन दिन उम्किन्छौँ त्यही दिनबाट पूजा गर्ने र 2 दिनको पूजा र 2 दिनको कथा श्रवण र चाहिँ हामीले 16वटा गाँठाको पूजा गर्छौँ, त्यो पनि हामीले त्यसै दिनका दिनमा गरेर अगाडि बढ्न सकिन्छ। अब 16 दिने महालक्ष्मी व्रत लिने जनहरूले साँझको समयमा यस दिनका दिनमा पहिलो दिन चाहिँ हजुरहरूले साँझको समयमा पूजा गर्नु, किनकि प्रदोष कालमा सूर्यास्त भएको 45 मिनटको समयमा महालक्ष्मीको पूजा आराधनाको ठुलो महिमा बताइएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा साँझ 6:12 पश्चात सूर्यास्त भएको छ। तत्पश्चात हजुरहरूले महालक्ष्मीको स्थापना गरेर दियो, गणेश, कलश अगाडिपट्टि हजुरहरूले महालक्ष्मीका लागि भनेर कमलको फुल बनाउने, त्यसमाथि धान र त्यसपछि चामल, चामलमाथि कलश, कलशमाथि थाली राखेर मूर्ति राख्न पनि सकिन्छ। नत्र भने कलशमै हामीले बरपिपलका पातहरू राखेर एउटा नरिवललाई नै महालक्ष्मी मानेर 16 दिनसम्म पूजा आराधना गर्न सकिन्छ। आफ्नो व्यवस्था अवस्था अनुसार हजुरहरूले गर्न सक्नुहुन्छ। नत्र भने सिक्का पैसालाई सुनमा घोटेरै महालक्ष्मीको प्रतिमा मानेर पनि थालीमाथि राखेर पूजा गर्न सकिन्छ। जस्तो जस्तो व्यवस्था हुन्छ। नत्र भने महालक्ष्मीका फोटा, मूर्ति, तस्बिर कुनै पनि पूजा गर्न सकिन्छ। सकभर नारायणका साथमा भएकी लक्ष्मीको पूजा गर्नु, नत्र भने बसेकी लक्ष्मीको पूजा गर्नु सर्वोत्तम हुन्छ। यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। सक्ने जनहरूले अखण्ड दियो 16 दिनसम्म बाल्न सकेको राम्रो, 500 बत्तीको, हैन। नसक्ने जनहरूले बिहान 1-2 घन्टा बोल्ने गरी बाल्ने र बेलुकामा पनि 1-2 घन्टा बोल्ने गरी बत्ती बालेर पनि अगाडि बढ्न सकिन्छ। यो कुरालाई हजुरले यसरी बुझ्नुहोला। पहिलो दिन साँझमा पूजा गर्ने, दोस्रो दिनबाट क्रमशः हजुरहरूले बिहानमै पूजा गर्न सक्नुहुन्छ र बेलुकामा धूप दीप नैवेद्य गर्न सक्नुहुनेछ। अब यसरी स्थापना गरिसकेपछि माता लक्ष्मीलाई पूजा गर्दाखेरि पञ्चामृतले स्नान गराइदिने, पुष्पास गरेर हैन साडीहरू, राता कपडाहरू, ध्वजाहरू अर्पण गरिदिने, ऐना काइयो चुरापते जस्ता चिजहरू अर्पण गरिदिने। पहिलो दिन गरेपछि हुन्छ, बार बार गरिराख्नु पर्दैन। यसरी चिजहरू अर्पण गरिदिने, महालक्ष्मीलाई कमलका फुलहरू, कमलगट्टाको माला, त्यसै गरी आएर महालक्ष्मीलाई राता पुष्पहरू अर्पण गरिदिनु असाध्यै उत्तम हुन्छ। 16वटा ल्वाङ, 16वटा जौ, 16वटा तिल, 16वटा सुपारी, 16वटा हैन सुकमेल, यस्ता चिजहरू महालक्ष्मीलाई अर्पण गरिदिने। खिर मिठाई जस्ता चिजहरू माता लक्ष्मीलाई भोग लगाउने। यसरी हामीले स्थापना गरिसकेपछि एउटा विशेष कुरो गर्नुपर्छ। एउटा रक्षाबन्धनको धागो वा चाहिँ काँचो धागोमा 16वटा गाँठा बनाएर त्यहीँ राख्ने र प्रतिदिन पूजा गर्दाखेरि ती 16वटा गाँठामा प्रत्येक गर्दै पहिलो दिन एउटामा, दोस्रो दिन अर्कोमा गर्दै 16 दिनसम्म हामी जान सकिन्छ। र यस वर्ष 15वटा भएको कारणले गर्दा अन्तिम दिन दुईवटै हजुरहरूले ती गाँठामा पूजा गरेर अगाडि बढ्नुहोला र यसलाई हामीले अन्तिम दिन आफ्नो हातमा बान्ने गर्छौँ। त्यसको समापन विधि हामी तपाईँहरूलाई छुट्टै अवगत गराउनेछौँ। यसरी गर्दै अगाडि बढ्नु। यस्तो कर्म गर्नाले आमा लक्ष्मी प्रसन्न हुनुहुन्छ हैन। सकिन्छ भने 16वटा दियो प्रतिदिन बाल्ने हैन, समर्थ भए, नत्र भने पहिलो दिन बाल्ने, बिचमा बाल्ने, त्यसपछि अन्तिम दिन बाल्ने पनि गर्न सकिन्छ। अन्तिम दिन अवश्य बाल्नु होला। र महालक्ष्मीलाई साँझको समयमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार जस्ता चिजहरू गर्ने र हामीले कथाहरू राखिदिएका हुन्छौँ। सके 16 दिनसम्मै श्रद्धापूर्वक हजुरले सुन्नु, घरमा बजाउनु, जसले गर्दाखेरि आमा लक्ष्मी प्रसन्न हुने गर्नुहुन्छ। यस्ता कुराहरू गर्नु र बेलुकामा सूर्यास्त भइसके पछाडि पूजा आराधना गरेपछि शुद्ध शाकाहारी भोजन हजुरहरूले सकभर घिउमा पकाएर खानु, तेल पनि छोडेको राम्रो, दिउँसोमा नसुत्नु, यौन सम्बन्ध नराख्नु, झुटो नबोल्नु, धेरै नबोल्नु हैन, यस्ता कुराहरू ख्याल गर्नु। र चाहिँ हजुरहरूले दिउँसोमा महालक्ष्मीको पूजा गरेपछि एउटा मन्त्र जपेको राम्रो, ओम महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो मन्त्रको जप गर्नु वा ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्न सकिन्छ। यस्ता जप गर्नु। र चाहिँ यो महालक्ष्मीको व्रत अवधिभरमा गुरु ब्राह्मणलाई आवाहन गरेर हामीले श्री सूक्तद्वारा गाईको घिउको हवन गराउन सक्यो भने राम्रो, नत्र भने श्री सूक्त पाठ गर्ने वा चाहिँ नजाने सुन्ने, यस्तो गरियो भने पनि ठुलो आशीर्वाद प्राप्ति हुन्छ। लक्ष्मी चालिसाको पाठ गर्ने, लक्ष्मी स्तोत्रहरूको पाठ गर्ने गर्नाले ठुलो ठुलो हामीलाई कृपाको प्राप्ति हुन्छ, गरेर हेर्नुहोला। अब 16 दिन नसके 3 दिन गर्ने जनहरू कसरी अगाडि बढ्न सकिन्छ भन्दा 3 दिन लिनेहरूले पहिलो दिन भदौ 25 गते सेप्टेम्बर 10 को दिनमा हैन अगाडि बताए जस्तै गरी व्रत लिनु, उपासना गर्नु, त्यसै गरी आएर साँझमा पूजा आराधना गर्नु, 16वटा गाँठा पनि बनाउनु, ती कुराहरू गर्नु, सबै नियमहरू तिनै हुन्। पहिलो दिन शुद्ध पवित्र रहने सबै कुराहरू गर्नु र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर घरको सामान्य पूजा आराधना गर्नु, माता लक्ष्मीको स्थानमा पनि पूजा गर्नु, थापना त्यहीँ छोड्नु हैन, पूजा मन्दिरमै हजुरले सबै स्थापना गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अब एकैचोटि तपाईँहरू जानुहुन्छ असोजको 1 गते पूर्णिमा व्रतको दिनमा अर्थात् सेप्टेम्बर 17 को दिनमा फेरि हजुरहरूले एउटा व्रत लिनुपर्ने हुन्छ। 3 दिन लिनेहरूले यस दिनका दिनमा स्नान गरेर भव्य रूपमा पूजा आराधना गर्ने, जति सक्दो महालक्ष्मीको आराधना कथा श्रवण आदि गर्ने। त्यसपछि अन्तिम दिन जान्छौँ हामी असोजको 8 गते सेप्टेम्बर 24 को दिनमा हामीले चाहिँ फेरि व्रत उपासना गरेर भगवतीको पूजा आराधना गर्ने, समापन गर्न चाहनेहरूले यसै दिनका दिन समापन गर्ने, नत्र भने केही दान पुण्य आदि मैले छुट्टै समापन विधान बताउँछु, त्यसलाई गरेर अगाडि बढ्ने 3 दिन लिने। अब व्रत बस्न सकिएन, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने यस्तो समयमा हामीले के गर्न सकिन्छ भने कथा सुन्ने, प्रत्येक दिन सकिन्छ भने नुहाइधुवाइ गरेर महालक्ष्मीको स्थानमा बत्तीहरू बालिदिने हैन, माता लक्ष्मीलाई हामीले चाहिँ पुष्पहरू अर्पण गरिदिने, कमलगट्टाका मालाले मन्त्रहरूको जप गर्ने यो समयमा, यो गर्नाले पनि ठुलो आशीर्वाद, कथा श्रवण मात्रले पनि तपाईँका जीवनमा ठुलो आशीर्वाद तपाईँलाई माता लक्ष्मीको प्राप्ति हुन्छ। विदेश आदिमा रहनुभएका जनहरूले बिहानको समयमा महालक्ष्मीलाई सम्झेर बत्ती मात्रै बालिदिने, अगरबत्ती मात्रै बालिदिनाले पनि ठुलो आशीर्वाद प्राप्ति हुन्छ। व्रत बस्न नसकेका जनहरूले शुद्ध रहन सकिन्छ, पवित्र रहन सकिन्छ, पूजा गर्न सकिन्छ, यस्ता कुराहरू गरेर अगाडि बढ्नु। अब श्राद्ध र एकछाकी परेको खण्डमा कसरी अगाडि बढ्ने भन्दा यदि महालक्ष्मी व्रतको दिनमा हामीलाई श्राद्ध प्राप्ति भएको छ भने त्यस दिनको श्राद्ध सकेर मात्रै हजुरहरूले व्रत पूजा आराधना गर्नुपर्ने हुन्छ। र पितृप्रसाद खान पर्ने बाध्यता आयो भने त्यस्तो खण्डमा के भन्छ, पितृशेषम समाग्राय गवे दद्यात् विचक्षण भनेको छ। अर्थात् पितृको प्रसाद हामीले खान पर्ने बाध्यता भयो भने सुँघ्ने मात्रै, नखाने।
त्यसपछि अरूलाई दिने वा गाईलाई दिने भनेर शास्त्रमा आदेश छ। हजुरले यसले गर्दा पितृको पनि मर्यादा रह्यो र चाहिँ व्रत पनि भङ्ग भएन। यसरी हजुरहरू श्राद्ध परेका जनहरू श्राद्ध सकेपछि पूजा गर्नुहोला। अब एकछाकी परेको खण्डमा के गर्ने भने एकछाकीका दिनमा अन्य हैन हाम्रा चाहिँ शुद्ध पवित्र रहने छिमेकी सगोत्री कोही हुनुहुन्छ भने जसको एकछाकी छैन उहाँलाई ल्याएर पूजा गरिदिन आग्रह गर्न सकिन्छ। एउटा ब्राह्मणको सहायता लिन सकिन्छ त्यस दिनमा दुईटा। र अर्को सबैभन्दा राम्रो उपाय के छ भने पहिला बिहान उठेर नुहाइधुवाइ गरेर घरको घन्टी नबजाइकन पूजा आराधना गर्ने, तत्पश्चात हामीले फेरि नुहाएर एकछाकीका नियमहरू लिने, पुरुषहरूले कपाल सपाल खौरिने आदि कर्म गरेर पनि यस दिनको पूजा गर्न सकिन्छ। साँझको समयमा मन्दिरमा हामीले बत्ती मात्रै बालिदिने, अन्य कर्म क्षमा चाहने। व्रत सुरुवात नहुँदै रजस्वला भए के गर्ने, जुठा सुत्केरा भए के गर्ने, यो प्रश्न गर्ने हुन्छ। व्रत सुरुवात नहुँदै रजस्वला भएको छ र वर्षौँदेखि यो व्रत गर्दै आइराख्नु भएको छ भने हजुरहरूले व्रतको दिनमा पहिलो दिनमा चाहिँ व्रत आफू ठाडो व्रत गर्ने, पूजा नगर्ने, नुहाइधुवाइ गरेर बस्ने, श्रीमान वा अन्य सदस्यलाई त्यो पूजा गरिदिनका लागि आग्रह गर्न सकिन्छ। हजुरले मनै मनबाट सङ्कल्प गरेर यो व्रतलाई अगाडि लान सक्नुहुन्छ र चोखिएका दिनबाट आफ्नै हातबाट गर्न सक्नुहुन्छ। 5 दिनबाट पूजा आराधना गर्नुहुन्छ, यो कुरालाई ख्याल गर्नु। अब व्रतको बीचमा गएर रजस्वला भएको खण्डमा पनि हामी व्रत चाहिँ गरिराख्ने, नियमहरू सबै लिने, तर पूजा अन्यबाट गराउने, यो नियमलाई यसरी लिनु पर्दछ। अब सुत्केरा परे के गर्ने त भन्दाखेरि व्रतको सङ्कल्प लिइसके पछाडि हामीलाई यदि सुत्केरा सुन्न आएको छ भने शास्त्र भन्छ त्यसको बार्न पर्दैन। तर लोक मर्यादाले गर्दा बार्न पर्ने खण्डमा हामीले छर छिमेकी शुद्ध पवित्र व्यक्तिलाई ल्याएर त्यहाँ पूजा बत्ती गर्न लगाउन सकिन्छ र सुत्केरा उम्केका दिनबाट आफै गर्न सकिन्छ। अब जुठा परेको खण्डमा के हुन्छ भने लामो जुठो परेको छ भने यस वर्ष हामी क्षमा मागेर अगाडि बढ्छौँ, गर्न भएन। अब छोटो जुठो परेको छ, एक दुई दिनमा उम्किन्छौँ भने त्यस्तो अवस्थामा हामी चाहिँ शुद्ध पवित्र रहने र चाहिँ जुन दिन उम्किन्छौँ त्यस दिनबाटै 2-3 दिनको जो बाँकी पूजा छ, जो हामीले गाँठो पूजा गर्छौँ, जो बन्धन पूजा गर्छौँ, त्यो बन्धन पूजा गर्ने र 2-3 दिनको कथा श्रवण विधि आदि हामीले गर्न सकिन्छ। यसरी पनि हामीले अगाडि लान सकिन्छ। र अब बिचमा जुठो पर्न आयो भने शास्त्रले के भन्छ भने त्यो बार्न पर्दैन भनेर शास्त्रले भनेकै छ। तर पनि लोकचलनले हैन, लोकको कारणले गर्दा हामी गर्न सक्दैनौँ भने शुद्ध पवित्र रहने, कथा मात्रै सुन्ने हैन, जुठा नपरेको व्यक्तिलाई ल्याएर बत्तीसम्म बाल्न भए पनि लगाउन सकिन्छ र उम्के पछाडि हामीले चाहिँ साङ्गे गर्ने वा चाहिँ अगाडि बढ्न सकिन्छ। यस्तो कुरालाई ख्याल गर्नु। लामो जुठो पर्न आएको खण्डमा आमासँग क्षमा मागेर हामी त्यो जुठो निम्त्याउनतिर लाग्नु पर्दछ। भिडियो तपाईहरुलाई बुझाउने उद्देश्यका साथ केही लामो पनि हुन गयो होला, तथापि हजुरहरूले जान्नुभएकै छ। सधैँ हजुरहरूका जिज्ञासालाई समेट्ने उद्देश्यका साथ हाम्रो जिज्ञासा परिवार अगाडि बढ्ने गर्दछ। तर पनि भिडियोलाई अन्तिम समयसम्म हेर्नु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री महालक्ष्मी नमः।